हेलो साथीहरू, welcome back to my new video। आजको भिडियोमा तपाईलाई स्वागत छ। आज विशेष गरेर चाहिँ हामीले प्रदेश लोक सेवा आयोग सुदूरपश्चिम प्रदेशले चाहिँ हाम्रो 2082 10 महिना 10 गते चाहिँ सोधेको क्वेसनहरूको चाहिँ एन्सर क्वेसनहरू लिएर आएका छौँ, जसमा चाहिँ तपाईँहरूले अन्तिम समय हेरेर साथ दिनुहोला। आजको भिडियोमा चाहिँ के कस्ता क्वेसन सोधेको थियो त हाम्रो सुदूरपश्चिम प्रदेशले चाहिँ फर्स्ट पेपर रहेको छ, जसमा चाहिँ अब्जेक्टिभ क्वेसन रहेका छन्। त्यसमा चाहिँ के कस्ता क्वेसनहरू सोधेको थियो हेरौँ। क्वेसन नम्बर 1 मा चाहिँ के छ भन्दाखेरि what is the purpose of stirrups in reinforced concrete beam भनेर रहेको छ। हाम्रो चाहिँ स्टेप्स रप्स रेन्फोर्स कङ्क्रिट बिममा चाहिँ स्टेप्स रप्स राख्नुको चाहिँ उद्देश्य के छ भनेर रहेको छ। के छ त हाम्रो रेन्फोर्स कङ्क्रिट बिममा चाहिँ हाम्रो चाहिँ स्टेप रप्स राख्नुको उद्देश्य के छ भनेर रहेको छ। के छ त हाम्रो अप्सन एमा छ to resist bending moment, option बीमा छ to increase weight of the beam भनेर रहेको छ, अप्सन सीमा छ to resist shear force and hold main bar भनेर रहेको छ, अप्सन डीमा छ टु रिड्युस the deflection भनेर रहेको छ। हाम्रो चाहिँ स्ट्रेस रप्स भनेको चाहिँ कस्तो भन्दाखेरि यस्तो हाम्रो चाहिँ बिमहरूमा राखेको हुन्छ नि, हाम्रो टक्क यस्तो गरेर यहाँ यस्तो गरेर हाम्रो यहाँ यसले अलि मिलेको छैन, यस्तो गरेर यस्तो टाइपको चाहिँ एउटा बिममा चाहिँ राखेको हुन्छ। यो राख्नुको कारण के हो भनेर रहेको छ। यसको मेन कारण भनेको चाहिँ यसको उद्देश्य भनेको चाहिँ के गर्ने त सियर फोर्सलाई रेसिस्ट गर्ने र मेन बार्सलाई होल्ड्स गर्ने काम चाहिँ गर्छ यसले। त्यसैले हाम्रो अप्सन सीमा रहेको छ, option C to resist the shear force and hold main bar भनेको छ। यसले के गर्छ, सियर फोर्सलाई रेसिस्ट गर्छ र मेन बार्सलाई होल्ड गर्ने काम गर्छ। त्यसैले हाम्रो option C is correct answer हुने भयो। ल, त्यसै गरेर क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा चाहिँ के भने the minimum number of main steel bars provided in RCC circular column is भनेर रहेको छ। यो क्वेसन चाहिँ प्रायः भन्न नपर्ला साथीहरू, सबैलाई थाहा हुने कुरा यो। नम्बर अफ मेन स्टिल बार्समा चाहिँ आरसिसी सर्कुलर कोलममा चाहिँ कति हुन्छ त हाम्रो, कति हुन्छ त हाम्रो 6वटा हुन्छ है साथीहरू। Option C is correct answer, 6वटा हुन्छ। यदि यहाँ रेक्टेङ्गुलर भनेको भए त हाम्रो कति हुन्छ त 4वटा हुन्थ्यो। अप्सन ए नै त्यतिखेर टिक लगाउँथ्यो। यो क्वेसन चाहिँ नबोलिनु होला। त्यस्तै गरेर क्वेसन नम्बर 3 मा जाउँ। Maximum spacing shear reinforcement measure along the axis of the beam for vertical stirrups shall be भनेर रहेको छ। हाम्रो चाहिँ भर्टिकल स्टेरप्स भनेर रहेको छ, त्यसबाट चाहिँ हाम्रो कति हुन्छ त, कतिभन्दा कम चाहिँ त्यो डायमिटरको कति राख्छौँ भनेर रहेको छ। जसमा स्पेसिङ म्याक्सिमम स्पेसिङ चाहिँ कति राख्छौँ त सियर रेन्फोर्समेन्टमा चाहिँ मेजर गर्दाखेरि हाम्रो जस्तै यस्तो अब हामीले कुनै अब सरिया यस्तो राख्दाखेरि यसको चाहिँ स्पेसिङ म्याक्सिमम स्पेसिङ कति छोड्छौँ त भनेर सोधेको। त्यो हामीले चाहिँ रेन्फोर्सको काम रेन्फोर्समा चाहिँ रेन्फोर्स मेजर गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अप्सन एमा छ 0.75 अफ डायमिटर अथवा के छ or 450 mm whichever is less भनेको छ। त्यसभन्दा 450 mm भन्दा चाहिँ कम हुनु पऱ्यो भनेर रहेको छ। अनि अप्सन बीमा छ 0.75 diameter or 450 mm whichever is more भनेर रहेको छ। अप्सन सीमा छ 0.60 अफ डी भनेर छ डायमिटर भनेर रहेको छ or 450 mm whichever is less भनेर रहेको छ। त्यस्तै अप्सन डीमा छ 0.60 of diameter or 450 mm whichever is more भनेर रहेको छ। हाम्रो चाहिँ के हुन्छ त साथीहरू, हाम्रो चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यो चाहिँ 0.75 डायमिटर के हुन्छ त हाम्रो 300 mm हो, जसमा चाहिँ हाम्रो 300 mm 0.75 डायमिटर अथवा हाम्रो चाहिँ 300 mm whichever is less हो, जब 300 mm भन्दा चाहिँ कम हुनुपर्छ भनेर हो। जसमा चाहिँ हाम्रो त्यो दिएको छैन भने चाहिँ अब जिरो त्योमा भनेपछि 0.75 त 0.75 हो, लेसै हुन्छ। त्यसैले हाम्रो अप्सन के हुने भयो त ए हुने भयो, 0.75 of diameter or 300 mm whichever is less हुन्छ। 300 नदिएको दिएको छैन भने चाहिँ हाम्रो 400 mm whichever is less नै हुने भयो। हाम्रो अप्सन यही करेक्ट एन्सर हुने भयो। ल, त्यस्तै गरेर क्वेसन नम्बर 4 मा जाउँ। In a simply supported rectangular beam carrying UDL, the spacing of a vertical stirrups is भनेर यसमा चाहिँ प्रायः हाम्रो यहाँ भर्टिकल स्टेरप्सकै बारेमा चाहिँ धेरै सोधेको रहेछ क्वेसनहरू चाहिँ। ल, त्यो अप्सनमा के छ त keep constant through the length भनेर रहेको छ, इन्क्रिज the ends भनेर रहेको छ, increase towards the center of the beam भनेर छ, अप्सन डीमा चाहिँ अल अफ the above भनेर रहेको छ। इन सिम्पली सपोर्टेडमा चाहिँ रेक्टेङ्गुलर बिम क्यारिङ युडिएल भनेर चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ, जसमा चाहिँ स्पेसिङ अफ भर्टिकल स्टेप्समा चाहिँ के हुन्छ त भनेर रहेको छ। के हुन्छ त keep the constant through the length हुन्छ कि हाम्रो इन्क्रिज the ends हुन्छ कि increase the towards the center of the beam हुन्छ कि हाम्रो अल अफ the above हुन्छ त। हाम्रो चाहिँ के हुन्छ त हाम्रो चाहिँ अप्सन सी नै हुन्छ। अब option C is correct answer हुन्छ, जसमा चाहिँ increase towards the center of the beam हुन्छ, जुन towards the center of the beam चाहिँ के हुन्छ त इन्क्रिज हुन्छ भनेर रहेको छ। ल, question number C is correct answer भयो। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। The earth pressure in the retaining wall भनेर छ। हाम्रो चाहिँ the earth pressure in the retaining wall के हुन्छ त proportional to square of depth हुन्छ कि proportional to the internal friction of the soil हुन्छ कि अप्सन सीमा चाहिँ प्रोपोर्सनल टु डेप्थ हुन्छ कि म्याक्सिमम अर्थ रिटेन भनेर रहेको छ। के हुन्छ त हाम्रो earth pressure in retaining wall के हुन्छ हाम्रो?
हाम्रो चाहिँ के हुन्छ भने चाहिँ earth pressure in the retaining वालमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ अप्सन सीमा रहेको छ proportional to the depth is correct answer हुन्छ। जसमा चाहिँ हाम्रो रिटेनिङ अर्थ प्रेसरमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो गामा इन्टु याज हुन्छ, जसमा चाहिँ हाम्रो के हुन्छ त प्रोपोर्सनल डेप्थ हुन्छ। अनि यहाँ चाहिँ हाम्रो टोटल के भन्यो, टोटल अर्थ प्रेसर भनेर सोधेको भए चाहिँ हाम्रो के हुन्छ त टोटल भनेको भए चाहिँ proportional to the square of depth हुन्छ। किनभनेपछि हाम्रो चाहिँ टोटल अर्थ प्रेसर निकाल्ने फर्मुला भनेको 1/2 into gamma into H square हुन्छ, जसमा चाहिँ हाम्रो त्यही भएर चाहिँ हाम्रो के हुन्थ्यो त त्यसमा चाहिँ टोटल अर्थ प्रेसर दिएको ठाउँमा हामीले अप्सन ए लगाउने proportional to the square of depth, यति बुझ्न पऱ्यो। Total earth pressure in the retaining wall भन्यो भने चाहिँ proportional to the square of depth लगाउने। यदि टोटल दिएको छैन earth pressure in the retaining wall मात्रै भन्यो भने चाहिँ हाम्रो के लगाउने त अप्सन सीमा रहेको छ प्रोपोर्सनल टु the depth भनेर लगाउने। ल त्यसैले हाम्रो क्वेसन नम्बर 5 को करेक्ट एन्सर चाहिँ अप्सन सी रहेको छ प्रोपोर्सनल टु the depth. ल त्यसै क्वेसन नम्बर 6 मा जाउँ। Which of the following statement is are true regarding soil compaction भनेर रहेको छ। सोइल कम्प्याक्सनमा चाहिँ के हुन्छ त which of the following statement are true regarding soil कम्प्याक्सनको लागि चाहिँ के हो त हाम्रो कुन चाहिँ स्टेटमेन्ट चाहिँ हाम्रो ट्रु छ त, ठिक छ त भनेर रहेको छ। अप्सन एमा चाहिँ compaction increase the strength of soil भनेर रहेको छ। अप्सन बीमा चाहिँ optimum moisture content OMC is the moisture at which the maximum dry density is obtained भनेर रहेको छ। अप्सन सीमा छ कम्प्याक्सन रिड्युस सोइल पर्मेबिलिटी भनेर रहेको छ। अप्सन डीमा चाहिँ compaction is only necessary for clay soil भनेर रहेको छ। हाम्रो चाहिँ के हो कुन होला त? अप्सन एमा चाहिँ ए र बी ओन्ली भनेर रहेको छ। अप्सन बीमा छ ए बी र सी ओन्ली भनेर रहेको छ। अप्सन सीमा छ ए एन्ड डी ओन्ली भनेर रहेको छ। अप्सन डीमा छ अल अफ the above भनेर रहेको छ। कुन होला त हाम्रो चाहिँ कुन हुन्छ भन्दाखेरि हाम्रो चाहिँ compaction increase the strength of soil, हाम्रो यो पनि करेक्टै हुन्छ। Compaction increase the strength of soil चाहिँ कम्प्याक्सन के हुन्छ त स्ट्रेन्थ अफ सोइलको चाहिँ इन्क्रिज हुन्छ कम्प्याक्सन। अनि अर्को चाहिँ हाम्रो optimum moisture content is the moisture at which the maximum dry density is obtained भनेर रहेको छ। यो पनि हाम्रो करेक्टै एन्सर हो। त्यसै गरेर अर्को चाहिँ हाम्रो कम्प्याक्सन रिड्युस सोइल पर्मेबिलिटी भनेको छ, यो पनि हाम्रो करेक्ट हो। अनि त्यस्तै compaction is only necessary to clay soil भनेको चाहिँ यो हाम्रो चाहिँ करेक्ट होइन, जसमा चाहिँ हाम्रो कुन हो एबिसी भनेको चाहिँ हाम्रो अप्सन बीमा रहेको छ। Option B is correct answer हुने भयो। एबिसी ओन्ली, एबिसी तिनवटा चाहिँ अप्सन मात्र हाम्रो करेक्ट एन्सर हो। ल त्यस्तै गरेर क्वेसन नम्बर 7 मा जाउँ। The ratio of the volume of void to the volume of soil solid in a given soil mass is known as भनेर रहेको छ। हाम्रो चाहिँ के हो त अब यो के हो के भन्यो भन्दाखेरि the ratio of the volume of voids to the volume of soil solid छ भनेपछि त्यसलाई चाहिँ कस्तो भने त्यसलाई के भनिन्छ given soil mass is known as, जसलाई के भनिन्छ पोरोसिटी भनिन्छ कि स्पेसिफिक ग्राभिटी भनिन्छ कि भोइड रेसियो हुन्छ कि वाटर कन्टेन्ट भनिन्छ त के भनिन्छ त हाम्रो चाहिँ भोल्युम अफ भोइड्स बाई हाम्रो भोल्युम अफ सोइल अथवा भोल्युम अफ सोइल भयो भने चाहिँ के हुन्छ त के हुन्छ हाम्रो चाहिँ के हुन्छ त हाम्रो चाहिँ भोइड रेसियो हुन्छ है। Option C is correct answer, void ratio हुन्छ। पोरोसिटी हुनको लागि चाहिँ volume of void by total volume हुन्छ है। यदि पोरोसिटी हुनको लागि चाहिँ के हुन्छ volume of void by total volume हुन्छ पोरोसिटीको लागि। यसमा चाहिँ अब के हुन्छ भोइड रेसियोको लागि के हुन्छ भोल्युम अफ भोइड बाई के हुन्छ त भोल्युम अफ सोइल हुन्छ। त्यसैले हाम्रो सोइल सोलिड हुन्छ। त्यसैले हाम्रो अप्सन सी भोइड रेसियो चाहिँ हुने भयो करेक्ट एन्सर। ल त्यसै गरेर क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा चाहिँ के भन्यो the property of soil which allows to flow water through the soil is known as भनेर रहेको छ। हाम्रो property of soil allow the flow water through the soil is known as भनेर रहेको छ। हाम्रो वाटर के भन्यो भने प्रोपर्टी अफ सोइल, सोइलको चाहिँ प्रोपर्टी के हो त allow the flow water through the soil. हाम्रो चाहिँ flow water through the soil, वाटरद्वारा चाहिँ फ्लो हुने सोइल चाहिँ कस्तो हो त हाम्रो चाहिँ भिस्कोसिटी हो कि फ्लुइडिटी हो कि पर्मेबिलिटी हो कि क्यापिलरी हो त के हो त हाम्रो चाहिँ property of soil which allows to flow water through soil is known as के हो भनेपछि हाम्रो चाहिँ permeability. Option C is correct answer, जसले चाहिँ हाम्रो पर्मेबिलिटी भन्छ, जुन चाहिँ के हो त वाटर थ्रु चाहिँ फ्लो हुने चाहिँ सोइललाई चाहिँ के भनिन्छ त हाम्रो पर्मेबिलिटी भनिन्छ। ल त्यस्तै गरेर हाम्रो क्वेसन नम्बर 9 मा छ the atmospheric pressure at a sea level अथवा above the absolute zero is called भन्यो भने चाहिँ के हुन्छ त हाम्रो atmospheric pressure at a sea level भने समुद्र लेभलमा चाहिँ एटमोस्फेरिक प्रेसर छ भने चाहिँ त्यो कुन हो त हाम्रो चाहिँ कसो नर्मल प्रेसर हो कि स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर हो कि एयर प्रेसर हो कि ब्यारोमेट्रिक प्रेसर हो त कुन प्रेसर हो त हाम्रो चाहिँ the atmospheric pressure at a sea level is called भनेर छ हाम्रो के होला त हाम्रो चाहिँ एटमोस्फेरिक प्रेसरको लागि चाहिँ एट अ सी लेभल भनेपछि हाम्रो के हुन्छ भनेपछि हाम्रो चाहिँ स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर हुन्छ है। The atmospheric pressure at the sea level is called के हुन्छ त? Standard atmospheric pressure is correct answer हुन्छ, अप्सन बी। ल, त्यस्तै गरेर क्वेसन नम्बर 10मा छ। क्वेसन नम्बर 10मा जाउँ, के दिएको छ? The upper surface of the nose over which water flow is known as भनेर रहेको छ। Upper surface of the nose over which water flow is known as भनेको छ। हाम्रो चाहिँ नोजको चाहिँ उप्पर सर्फेस के अरे के भने उप्पर सर्फेस अफ नोज, त्यसको उप्पर सर्फेस अफ नोज छ, उप्पर सर्फेस चाहिँ नोज छ, over which water flow is known as भनेको छ। उप्पर के अरे वाटर फ्लो हुने ठाउँलाई के भनिन्छ त? नोजको तलको भागलाई के भनिन्छ त? उप्पर चाहिँ नोज छ अनि त्यसको चाहिँ तल वाटर फ्लो हुने भागलाई चाहिँ अब त्यसलाई के भनिन्छ भनेर रहेको छ। हाम्रो चाहिँ अप्सन एमा छ सिल, अप्सन बीमा छ न्यापी भनेर रहेको छ, अप्सन सीमा छ भेन छ, अप्सन डीमा छ अल अफ the above छ। हाम्रो चाहिँ के होला त? हाम्रो चाहिँ के हुन्छ त? सिल हुन्छ। Option A is correct answer. Sill हाम्रो चाहिँ के हुन्छ त? वाटर फ्लो हुने भाग हो जुन चाहिँ सिल भनेको चाहिँ त्यो नै हाम्रो के हुन्छ त? करेक्ट एन्सर हुन्छ। अब कहिलेकाहीँ यो न्यापी र यो भेन भन्ने हुन्छ नि, यो सेम हो, यो एउटै हो। अथवा कहिलेकाहीँ क्वेसनमा चाहिँ यो न्यापी भेन जेड भनेर चाहिँ सोधिदिन्छ, यो भनेको एउटै हो, यसमा चाहिँ कुनै फरक होइन, यो भनेको नाम मात्र फरक हो, काम यिनीहरूको एउटै हो। त्यही भएर चाहिँ झुक्क्याउनलाई दिएको न्यापी भेन भनेको एउटै हो। यदि यो अप्सनहरू थाहा भएको मान्छेले यो चाहिँ सिधै मिलाइहाल्छ, सिल हो। ल, त्यस्तै गरेर क्वेसन नम्बर 11मा जाउँ। Unit of kinematic viscosity is भनेको छ। हाम्रो चाहिँ युनिट अफ काइनेमेटिक भिस्कोसिटी भनेको छ। हाम्रो काइनेमेटिक भिस्कोसिटीको युनिट के हो त? अप्सन एमा छ मिटर स्क्वायर पर सेकेन्ड भनेर दिएको छ, अप्सन बीमा छ newton second per meter square भनेर दिएको छ, अप्सन सीमा छ newton second per meter cube भनेर दिएको छ, अप्सन डीमा छ kg second per meter square भनेर दिएको छ। हाम्रो चाहिँ के हुन्छ त? हाम्रो चाहिँ option A is correct answer हुने भयो। मिटर स्क्वायर पर सेकेन्ड चाहिँ हाम्रो के हुन्छ त? काइनेमेटिक भिस्कोसिटीको चाहिँ युनिट रहेको छ। ल, त्यसो गरेर यता हाम्रो कहिलेकाहीँ यो डाइनामिक भिस्कोसिटी भनेर सोधिएको भए त के हुन्छ त? अब काइनेमेटिक भिस्कोसिटी सोद्धा त यसको युनिट चाहिँ मिटर स्क्वायर पर सेकेन्ड भयो। डाइनामिक भिस्कोसिटी भन्दाखेरि हाम्रो के हुन्थ्यो त? Newton second per meter square भनेर हुन्थ्यो। Newton second per meter square चाहिँ के हुन्थ्यो त? डाइनामिक भिस्कोसिटी भनेर सोधेको भए चाहिँ हाम्रो अप्सन बी नै हुन्थ्यो। अहिले चाहिँ हाम्रो के छ? काइनामिक भिस्कोसिटी सोधेको छ, त्यसैले हाम्रो चाहिँ के हुने त? Option A is correct answer, meter square per second हुने भयो। ल, क्वेसन नम्बर 12मा जाउँ। In the equation P by rho g भनेर रहेको छ plus V square by 2g plus h भनेर दिएको छ बराबर C V square by 2g denoted भनेर रहेको छ। यसले के डिनोट गर्छ भनेर चाहिँ पोटेन्सियल हेड हो कि काइनेटिक हेड हो कि स्ट्याटिक हेड हो कि डाटम हेड हो त? हाम्रो चाहिँ के को फर्मुला, के को इक्वेसन हो त हाम्रो? हामीले यो इक्वेसन चाहिँ प्रयोग गर्दा केमा युज गर्छौँ त? हाम्रो चाहिँ काइनेटिक हेडमा हो है, हाम्रो चाहिँ काइनेटिक हेडमा हो, जसमा अब यो पोटेन्सियल स्ट्याटिक हेड यो डाटम हेड भनेको चाहिँ यो चाहिँ सेम हुन्। यसमा चाहिँ हाम्रो के हुन्छ त? P square by rho g plus V square by 2g plus h बराबर हाम्रो के हुन्छ त? सी दिएको छ, भी स्क्वायर बाई 2जीले डिनोट गर्ने भनेको छ काइनेटिक हेड इक्वेसन हो, जसमा चाहिँ अप्सन बी हुने भयो। अरू हाम्रो अदर अप्सन चाहिँ हाम्रो सेम अप्सन हुन्, पोटेन्सियल स्ट्याटिक डाटम हेड भनेको चाहिँ सेम अप्सन हुन् हाम्रो। ल, क्वेसन नम्बर 13मा जाउँ। According to the Euler's theory, the buckling load of a long column strut is the inversely proportional to भनेर चाहिँ कोसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल टु हुन्छ त? लेन्थसँग हो कि स्क्वायर अफ the length हो कि क्रस सेक्सन एरिया हो कि यङ मोडुलस हो त? केसँग चाहिँ हाम्रो के हुन्छ इन्भर्सली प्रोपोर्सनल टु हुन्छ त Euler theory buckling load of long कोलममा चाहिँ हाम्रो चाहिँ लङ कोलममा अथवा स्ट्रटमा चाहिँ इन्भर्सली प्रोपोर्सनल टु कोसँग इन्भर्सली हुन्छ त? प्रोपोर्सनल हुन्छ हाम्रो चाहिँ स्क्वायर के हुन्छ स्क्वायर अफ लेन्थ, स्क्वायर अफ लेन्थसँग चाहिँ हाम्रो के हुन्छ त? इन्भर्सली प्रोपोर्सनल टु हुन्छ। इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ त? स्क्वायर अफ the length हुन्छ। Option B is correct answer हुने भयो। बक्लिङ भनेको चाहिँ अब हामीले पिसिआर हाम्रो पाई, हामीले pi square EI by L effective लेन्थको square गरेर हामी चाहिँ त्यो गर्थ्यौँ, त्यही नै हाम्रो चाहिँ के हो त? स्क्वायर अफ लेन्थ हो, जसमा चाहिँ इफेक्टिभ लेन्थ के हुन्छ त हाम्रो इफेक्ट लङ कोलममा चाहिँ स्टड अथवा त्यसमा चाहिँ बक्लिङ भनेको चाहिँ हामीले pi square by E pi square into EI by हामीले इफेक्टिभ लेन्थ स्क्वायर गर्थ्यौँ, त्यही हो स्क्वायर अफ the length हुन्छ। त्यसरी option B is correct answer हुने भयो। ल, त्यस्तै क्वेसन नम्बर 14मा जाउँ। The property of a material by which a body returns to its original shape after the removal of the force is called भनेर राखेको छ। यो क्वेसन चाहिँ के होला साथीहरू? हाम्रो प्रोपर्टी मेटेरियल जुन चाहिँ एउटा प्रोपर्टी मेटेरियल छ त्योद्वारा चाहिँ which body returns the original shape after removal of the force, त्यो फोर्स रिमुभल भइसकेपछि आफ्नो बडीमा चाहिँ रिटर्न आउने चाहिँ फोर्स भएको हुन्छ, जो फोर्स हुन्छ त्यसलाई चाहिँ के भनिन्छ भनेर आएको छ। हाम्रो रिटर्न आउने फोर्सलाई डक्टिलिटी, डक्टिलिटी त हुन्छ तर अलिकति के हुन्छ त यसमा ढिलो आउँछ अलिकति। प्लास्टिसिटीमा त झन् रिटर्न नै आउँदैन। अनि इलास्टिसिटी भनेर आएको छ। म्यालिएबिलिटी भनेको छ। म्यालिएबिलिटी भनेको तन्काउने, चेप्टो बनाउने, फलामहरू जस्तै चेप्टो पातलो मोटो अलिक बनाएको हुन्छ त्यसलाई भन्छ म्यालिएबिलिटी। त्यस्तो हुने आकारलाई म्यालिएबिलिटी भन्छ। अब प्लास्टिसिटी भनेको त त्यो फेरि रिटर्नै आउँदैन, त्यो त यदि त्यो चुट्टिहाल्छ केही हुन्छ। यो प्लास्टिसिटी भनेको चाहिँ त्यो ओरिजिनल सेपमा चाहिँ आउँदैन, सक्दैन भने चाहिँ। डक्टिलिटी त आउँछ, ओरिजिनल सेपमा चाहिँ यो जस्तोतिर लग्यो त्यस्तैतिर जान्छ, ओरिजिनल सेपमा आउँदैन। डक्टिलिटी भनेको त तन्किने हो यो, अनि लचकदार हो यो भनेको चाहिँ। हाम्रो चाहिँ सेम आउने भनेको चाहिँ कुन हो त? रिटर्न आउने भनेको चाहिँ इलास्टिसिटी हो। तन्किने फेरि उही ठाउँमा चाहिँ सेप ओरिजिनल सेपमा चाहिँ फेरि आउने हुन्छ, त्यो चाहिँ इलास्टिसिटी हो। तन्किने जस्तै रबरहरू हुन्छ त्यही नै हो हाम्रो इलास्टिसिटी भनेको चाहिँ रबरहरू बुझ्दा हुन्छ। ल त्यसै क्वेसन नम्बर 15मा जाउँ। A structural member subjected to an axial compressive force is called भनेर छ। स्ट्रक्चरल मेम्बरमा चाहिँ subjected to an axial compressive force is called के हुन्छ त? कोलम हुन्छ कि स्टड हुन्छ कि बोथ ए र बी दुवै हुन्छ कि हाम्रो अप्सन डीमा छ नन अफ the above भनेर छ। कुन होला त हाम्रो? हाम्रो चाहिँ कोलम र स्टड दुइटै हुन्छ। त्यसैले हाम्रो कुन भयो त? हाम्रो चाहिँ स्ट्रक्चरल मेम्बर भनेको चाहिँ कोलम पनि हो, स्टड पनि हो। त्यसैले हाम्रो चाहिँ to an axial compressive force is called के हुन्छ त? कोलम पनि भन्छ, स्टड पनि भन्छ। त्यसैले हाम्रो option C is correct answer होइन, बोथ ए र बी दुवै हाम्रो के हुन्छ करेक्ट एन्सर भयो। ल त्यस्तै गरेर क्वेसन नम्बर 16मा जाउँ। Which of the following material is commonly use in road construction for the binding aggregate भनेर आएको छ। रोड कन्स्ट्रक्सनको लागि चाहिँ हाम्रो बाइन्डिङ एग्रिगेट भनेको चाहिँ कुन हो त? हाम्रो रोड कन्स्ट्रक्सनको लागि चाहिँ सिमेन्ट हो कि लाइम हो कि बिटुमिन हो कि स्यान्ड हो त? हाम्रो बाइन्डिङ एग्रिगेट भनेको चाहिँ कुन हो त? कुन हो हाम्रो रोड कन्स्ट्रक्सनको लागि चाहिँ? Which of the following material is a commonly use हुने रोड कन्स्ट्रक्सन, रोड निर्माणको लागि चाहिँ हुने बाइन्डिङ एग्रिगेट भनेको चाहिँ हाम्रो कुन हो त? हाम्रो अप्सन सीमा रहेको छ बिटुमिन। हाम्रो चाहिँ के हो त? बिटुमिन चाहिँ हाम्रो के हो त? बाइन्डिङ एग्रिगेट हो, जुन चाहिँ commonly use in road कन्स्ट्रक्सनको लागि चाहिँ युज गरिन्छ, जुन चाहिँ हाम्रो बाइन्डिङ एग्रिगेट हो, जुन चाहिँ रोड कन्स्ट्रक्सनको लागि। ल option C is correct answer हुने भयो। त्यस्तै गरेर क्वेसन नम्बर 17मा जाउँ। The maximum percentage of ingredient is cement is that भनेको छ। हाम्रो चाहिँ maximum percentage of ingredient cement भनेको छ। सिमेन्टमा चाहिँ म्याक्सिमम पर्सेन्टेज इन्ग्रेडियन्ट हुने भनेको चाहिँ कुन हो त? अप्सन एमा चाहिँ लाइम हो कि बीमा चाहिँ एलुमिना हो कि सिलिका हो कि जिप्सम हो त? हाम्रो चाहिँ कुन हो त? कसमा हुन्छ? हाम्रो चाहिँ बढी हुने भनेको सबैभन्दा लाइम हो, त्यसपछि हाम्रो कुन हो त? सिलिका हो, त्यसपछि हाम्रो एलुमिनिया हो, त्यसपछि आइरन हो, त्यसपछि म्याग्नेसियम हो। अब यसमा चाहिँ हाम्रो म्याक्सिमम भनेको चाहिँ कुन हुने भयो त? हाम्रो lime. Option A is correct answer हो, लाइम हुन्छ है म्याक्सिमम। त्यस्तै क्वेसन नम्बर 18मा जाउँ। The ingredient which gives the desired colour to at a paint is called भनेर छ। हामीलाई पेन्ट चाहिँ केमा गर्छौँ त? Ingredient desired colour to the paint is called केमा? भेहिकलमा हो कि बेसमा हो कि सल्भेन्ट हो कि पिगमेन्ट हो त? हामीले केमा गर्छौँ त? हामीले जुन चाहिँ हामीले ingredient which the gives the desired colour दिन्छ जसमा पेन्ट is called के हो त? पिगमेन्ट हो। Option D is correct answer, pigment हो है। ल त्यस्तै क्वेसन नम्बर 19मा जाउँ। The bond in the brick masonry having one course of stretcher only a course of header about it is called भनेर रहेको छ। के हुन्छ त? हामीले चाहिँ एउटा के दियो भने चाहिँ एउटा the bond is the brick masonry having one course of stretcher only course, अर्को कोर्स is header about भनेर चाहिँ एउटा हेडर एउटा कोर्स भएर चाहिँ बनेको चाहिँ स्ट्रक्चरलाई हामीले ब्रिक मेसनरी चिनाइ हुन्छ। हाम्रो ब्रिक चिनेको हुन्छ, जसमा चाहिँ जस्तै अब एउटा हेड एउटा स्ट्रक्चर, अब एउटा हेड एउटा स्ट्रक्चर, एउटा हेड एउटा स्ट्रक्चर बनाएर हामीले चाहिँ जुन गरेका हुन्छौँ त्यस्तो चाहिँ हाम्रो कुन स्ट्रक्चरमा चाहिँ गर्छौँ त भनेर एउटा हेड एउटा स्ट्रेचर र हेडर मिलाएर चाहिँ एउटा स्ट्रेचर गर्ने, त्यसपछि हेडर, त्यसपछि स्ट्रेचर, त्यसपछि हेडर केमा गरिन्छ त? त्यसलाई के भनिन्छ त? हाम्रो the bond in the brick masonry having one course on stretcher only, one course चाहिँ स्ट्रेचर गर्ने, अर्को कोर्स चाहिँ के गर्ने? हेडर गर्ने चाहिँ गर्ने त्यो गर्ने छ। त्यसलाई चाहिँ कुन बोन्ड हो त? त्यो गर्ने बोन्ड भनेको कुन बोन्ड हो त? हाम्रो चाहिँ स्ट्रेचर बोन्ड हो कि हेडर बोन्ड हो कि फ्लेमिस बोन्ड हो कि इङ्ग्लिस बोन्ड हो त? स्ट्रेचर बोन्ड र हेडर बोन्ड चाहिँ हामीले मिलाएर बनाउने, मिलाएर भन्दा पनि पहिलो स्टेपमा चाहिँ स्ट्रेचर बोन्ड मात्रैको गर्ने, त्यसपछि हामीले हेडर बोन्ड प्रयोग गरेर गर्ने भनेपछि त्यो चाहिँ हाम्रो इङ्ग्लिस बोन्ड हो। Option D is correct answer, English bond नै होला हाम्रो, अप्सन डी नै हुन्छ, इङ्ग्लिस बोन्ड हुन्छ। ल त्यस्तै क्वेसन नम्बर 20मा जाउँ। In a plane table surveying which of the following is use to sight and draw lines भनेको छ।
हामी चाहिँ प्लेन टेबल सर्भेइङमा चाहिँ के हुन्छ? Which of the following use to sight on draw lines भनेको चाहिँ कुन हो त? एलिडाडे हो कि स्टाफ हो कि चेन हो कि लेभल ट्युब हो त? हामीले प्लेन टेबल सर्भेइङमा चाहिँ कुन चाहिँ तलतिको मध्ये चाहिँ कुन चाहिँ हामीले use to sight and draw लाइनहरू चाहिँ लाइनको लागि चाहिँ युज गर्छौँ त भनेर रहेको छ। कुन गर्छौँ त? हाम्रो चाहिँ एलिडाडे हो है। हाम्रो चाहिँ एलिडाडे चाहिँ हामीले प्लेन टेबल सर्भेइङको लागि चाहिँ युज गर्छौँ। के गर्न त? साइट एन्ड ड्रो लाइनमा चाहिँ युज गर्नको लागि चाहिँ एलिडाडे प्रयोग गर्छौँ। अनि त्यस्तै क्वेसन नम्बर 21मा छ, what is the main purpose of surveying भनेको छ। हाम्रो मेन पर्पज अफ सर्भेइङ, सर्भेइङको मेन उद्देश्य भनेको के हो त? के होला? अप्सन एमा छ to estimate the cost of construction भनेर रहेको छ, to determine the strength of material भनेको छ, to prepare map and plans for engineering project भनेको छ, टु टेस्ट सोइल स्याम्पल भनेर रहेको छ। हाम्रो चाहिँ कुन होला त? हाम्रो चाहिँ अप्सन सीमा रहेको छ बेस्ट भनेको। यो सबै हाम्रो पर्पज अफ सर्वे, सर्भेइङका उद्देश्य नै हुन् हुन त, तैपनि हाम्रो बेस्ट भनेको चाहिँ कुन हो त? To prepare map and the plans for engineering project भनेको चाहिँ हाम्रो चाहिँ बेस्ट एकदमै मेन पर्पज रहेको छ यसको उद्देश्य, सर्भेइङको उद्देश्य prepare map and plans for engineering प्रोजेक्टको लागि चाहिँ। ल, option C is correct answer हो। त्यस्तै क्वेसन नम्बर 22मा जाउँ। When a several contour coincide it indicates भनेको छ। होइन, coincide, when the several contour coincide it indicates भनेर रहेको छ, जसमा चाहिँ के हुन्छ त? हाम्रो चाहिँ कोइन्साइड भन्दा बित्तिकै हाम्रो के आउँछ त? Several contour coincide it indicates भनेर यो चाहिँ मोस्ट रिपिटेड क्वेसन हो। कोइन्साइड भन्दा बित्तिकै के हुन्छ त? अप्सन एमा चाहिँ भर्टिकल क्लिफ भनेर रहेको छ, हाम्रो भर्टिकल क्लिफ नै हुन्छ करेक्ट एन्सर। अब अरू चाहिँ हामीले एन्सरको अप्सनहरू हेरौँ। When the several contour coincide it indicates गर्ने भनेको चाहिँ हाम्रो भर्टिकल क्लिफ हो, त्यसैले option A is correct answer हुने भयो, भर्टिकल क्लिफ। ल, त्यस्तै क्वेसन नम्बर 23मा जाउँ। In building construction technology piles are a type of भनेर रहेको छ। बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीमा पाइल भनेको कस्तो टाइपको बिम हो त यो भनेर रहेको छ। हाम्रो चाहिँ भर्टिकल बिम हो कि डिप फाउन्डेसन हो कि डिजाइज हो कि डिजाइज भनेर रहेको छ। स्काफोल्डिङ, स्काफोल्डिङ त होइन, स्काफोल्डिङ भनेको चाहिँ हाम्रो टेम्पोररी स्ट्रक्चर, डिजाइज भनेको चाहिँ यो रोग के हो, यो डिजाइज भनेको चाहिँ रोग सम्बन्धित के के दिएको के हो यो। अनि डिप फाउन्डेसन भनेर रहेको छ। अर्को चाहिँ भर्टिकल बिम भनेको छ। भर्टिकल बिममा चाहिँ फाउन्डेसनमा चाहिँ पर्दैन होला। हाम्रो चाहिँ पर्ने भनेको चाहिँ के हो त? डिप फाउन्डेसन नै हो। हाम्रो पाइलले चाहिँ, पाइल भनेको कस्तो प्रकारको चाहिँ कस्तो टेक्नोलोजी हो त? Deep foundation, deep foundation option B is correct answer हो, डिप फाउन्डेसन नै हुन्छ। ल, त्यस्तै गरी क्वेसन नम्बर 24मा जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको कार्यकारी प्रमुख को हुन्छ? स्थानीय तहको कार्यकारी प्रमुख को हुन्छ भनेर रहेको छ। अप्सन एमा छ वडा अध्यक्ष, अप्सन बी छ प्रमुख प्रशासकीय अधिकृत, अप्सन सीमा छ नगर प्रमुख गाउँपालिकाको अध्यक्ष, अप्सन डीमा छ प्रदेश प्रमुख भनेर रहेको छ। हाम्रो कुन हुन्छ त? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको कार्यकारी प्रमुख को हुन्छ त? हाम्रो अप्सन बीमा रहेको छ प्रमुख प्रशासकीय अधिकृत हुन्छ हाम्रो है, जुन चाहिँ प्रमुख प्रशासकीय अधिकृत, जुन स्थानीय तहको कर्मचारीको प्रमुख चाहिँ प्रमुख प्रशासकीय अधिकृत नै हुन्छ। Option B is correct answer. ल, त्यस्तै गरेर क्वेसन नम्बर 25मा जाउँ। Which of the following will be the chief administrative officer of the Sudurpashchim provincial government भनेर सुदूरपश्चिम प्रदेशको चाहिँ गभर्मेन्टमा चाहिँ हाम्रो कुन हुन्छ त भनेर रहेको छ। चिफ एडमिनिस्ट्रेटिभ अफिसर चाहिँ कुन हुन्छ त सुदूरपश्चिम प्रोभिन्सियल गभर्मेन्टमा चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेश सरकारमा चाहिँ हाम्रो चाहिँ सुदूरपश्चिम प्रदेश सरकारहरूमा चाहिँ हाम्रो चाहिँ चिफ एडमिनिस्ट्रेटिभ अफिसर चाहिँ को हुन्छ भनेर रहेको छ। अप्सन एमा चाहिँ chief secretary of federal government भनेर रहेको छ, अप्सन बीमा छ chief secretary of provincial government भनेर रहेको छ, अप्सन सीमा छ सेक्रेटरी मोपिट भनेर रहेको छ, अप्सन डीमा छ नन अफ the above भनेर रहेको छ। हाम्रो चाहिँ following will be the chief administrative officer Sudurpashchim provincial government भनेर छ। हाम्रो चाहिँ प्रोभिन्सियल गभर्मेन्टमा चाहिँ कुन हुन्छ त? चिफ सेक्रेटरी प्रोभिन्सियल गभर्मेन्ट नै हुन्छ होला, अप्सन बी। त्यसैले हाम्रो के हुने भयो त? Option B is correct answer हुने भयो, option B chief secretary of a provincial government नै हाम्रो के हुन्छ त? करेक्ट हुन्छ, option B is correct answer हुने भयो। ल, त्यसै क्वेसन नम्बर 26मा जाउँ। क्वेसन नम्बर 26मा time and progress chart of construction is also known as भनेर रहेको छ। कुन हुन्छ त? Time and progress chart of construction is also known as भनेर रहेको छ। हाम्रो टाइम र प्रोग्रेस चार्टहरू कन्स्ट्रक्सन गर्ने भनेको चाहिँ कसले हो त? बार चार्ट हो कि अप्सन बीमा छ यो ए गाँठ छ होइन है, गेन चार्ट भनेर छ। अब यो चाहिँ गलतै अप्सन दिइहाल्यो। मोडिफाइल्स माइल स्टोन चार्ट भनेर छ। अप्सन डीमा चाहिँ क्रिटिकल पाथ मेथड चार्ट भनेर रहेको छ। हाम्रो चाहिँ यसमा चाहिँ time and progress chart of the construction is also known as भनेर छ, जसमा चाहिँ के हुन्छ त? यो गाँठ चार्ट भनेको भए त हाम्रो गाँठ चार्ट र बार चार्ट भनेको एउटै हो। अब यो गाँठ दिएको छैन, यसमा चाहिँ जिएनटिटी हुन्थ्यो, यसमा जिआइएनटी के के दिएछ। हाम्रो अप्सनमा के हुने भयो त? Time and progress chart of construction is also known as के हुने भयो? बार चार्ट हुन्छ। Option A is correct answer हुने भयो। ल, बेस्ट अप्सन भनेको त्यही। ल, त्यस्तै गरेर हाम्रो क्वेसन नम्बर 27मा छ which of the following is not a Common type of construction contract भनेको छ। हामीले common type of construction contract कुन होइन त? हाम्रो कुन हो, कुन होइन त? Lump sum contract, cost plus percentage contract, force amount account contract, open tender contract भनेर रहेको छ। जसमा चाहिँ हाम्रो के हुन्छ त? Which of the following not a common type of construction हुन्छ? लमसम कन्ट्र्याक्ट हो, cost of plus percentage contract, force amount account contract भनेको त यो चाहिँ कमन टाइप्स हो। Not भनेको चाहिँ ओपन टेन्डर कन्ट्र्याक्ट, हाम्रो चाहिँ ओपन हुँदैन है, ओपन खुल्ला चाहिँ टेन्डर कन्ट्र्याक्ट चाहिँ हुँदैन। त्यसैले हाम्रो option D is correct answer भयो। जसमा चाहिँ क्वेसन 27 अनुसार चाहिँ हाम्रो क्वेसन नम्बर ल option D open tender contract चाहिँ हाम्रो कमन टाइप अफ कन्स्ट्रक्सन कन्ट्र्याक्टको लागि हुँदैन भनेर रहेको छ। ल क्वेसन नम्बर 28मा जाउँ। क्वेसन नम्बर 28मा चाहिँ के भन्यो भन्दाखेरि के होला? क्वेसन नम्बर 28मा चाहिँ के भन्यो? Who makes the final decision on a planning of the project भनेर रहेको छ। हाम्रो final decision of on planning के भन्यो भन्दा who makes the final decision on planning of the project, यो के भन्यो भन्दाखेरि हामीले प्रोजेक्टको चाहिँ फाइनल डिसिजन र प्लानिङ गर्ने चाहिँ काम कसको हो, कसले गर्छ भनेर छ। Who makes the final decision on planning of the project, प्रोजेक्टको चाहिँ फाइनल डिसिजन र प्लानिङ गर्ने काम कसले गर्छ भनेर रहेको छ। अप्सन एमा छ कन्ट्र्याक्टरले, अप्सन बीमा छ इन्जिनियर, अप्सन सीमा छ ओनर, अप्सन डीमा छ अल अफ the above भनेर छ। हाम्रो चाहिँ फाइनल डिसिजन र प्लानिङ प्रोजेक्टमा दिने भनेकै काम कसको हो त? हाम्रो ओनरको काम हो नि त। ओनरले यसो डिसिजन भनेको चाहिँ ओनरले त्यो प्रोजेक्ट त कसको हुन्छ त? ओनरको हुन्छ। अब कन्ट्र्याक्टर भनेको चाहिँ अब कन्ट्र्याक्टरले त अब त्यो काम चलाइदिने मात्रै हो। इन्जिनियर भनेको त्यसमा चाहिँ क्वालिटीहरू के के क्वालिटीहरू कस्तो राख्ने भनेर त्यो क्वालिटीहरू दिने काम हो। अब डिसिजन र प्लानिङ गर्ने भनेकै काम त ओनरको हो नि। त्यसैले हाम्रो option C owner is correct answer हुने भयो। ल क्वेसन नम्बर 29मा छ, during the storage of cement the bag of cement should be kept भनेको छ। Kept dot centimeter of part of the wall भनेको छ। पार्ट त्यो वालभन्दा चाहिँ कति सेन्टिमिटर चाहिँ हामीले चाहिँ सिमेन्ट ब्यागहरू चाहिँ टाढा राख्नुपर्छ भनेर चाहिँ स्टोरेज गर्दाखेरि चाहिँ कति टाढा चाहिँ राख्नुपर्छ भनेर रहेको छ। अप्सन एमा छ 10 सेन्टिमिटर, बीमा 20 सेन्टिमिटर, अप्सन सीमा 30 सेन्टिमिटर, अप्सन डीमा चाहिँ 40 सेन्टिमिटर भनेर रहेको छ। हाम्रो चाहिँ कति राख्नुपर्छ त? हाम्रो चाहिँ पार्ट वालभन्दा कति टाढा चाहिँ राख्नुपर्छ त? हाम्रो 30 centimeter. Option C is correct answer, 30 centimeter. अझ कहिलेकाहीँ यहाँनिर फ्लोरबाट सोधियो भने चाहिँ फ्लोरबाट सिमेन्ट राख्दा कति राख्नुपर्छ त? फ्लोरबाट चाहिँ 20 सेन्टिमिटर राख्नुपर्छ है। फ्लोर भनेको आयो भने चाहिँ वाल भनेर आएपछि त हाम्रो 30 सेन्टिमिटर हो, अनि वालको ठाउँ फ्लोर भनेर आयो भने चाहिँ 20 सेन्टिमिटर राख्नु होला। ल bar chart are suitable for भनेको छ। बार चार्ट के को लागि सुइटेबल हुन्छ त? लार्ज प्रोजेक्टको लागि हो कि मिनर प्रोजेक्टको लागि हो कि मेजर प्रोजेक्टको लागि हो कि अल अफ the above भनेर आएको छ। कसको लागि हुन्छ त? हाम्रो चाहिँ मिनर प्रोजेक्टको लागि चाहिँ हाम्रो बार चार्ट चाहिँ सुइटेबल हुन्छ है। Option B is correct answer. Bar chart are suitable for minor projects, option B is correct answer हुने भयो। ल त्यसै क्वेसन नम्बर 33 31मा जाउँ। The present value of a property considering depreciation and life span is called भनेर रहेको छ। के हुन्छ त? The present value of a property, प्रोपर्टीको present value considering depreciation and life span is called भनेर रहेको छ। जसको चाहिँ प्रेजेन्ट भ्यालु चाहिँ अब त्यसको कन्सिडर लाइफ स्प्यान चाहिँ के हो त? कन्सिडर डिप्रिसिएसन भइसकेको छ भनेपछि त्यस्तो यसमा लाइफ स्प्यान is called के हुन्छ त? Present value of property considering depreciation and life span is called भनेपछि के हुन्छ त? सेल्भेज भ्यालु हो कि स्क्रैप भ्यालु हो कि बुक भ्यालु हो कि मार्केट भ्यालु हो त? हाम्रो चाहिँ के हुन्छ त? हाम्रो चाहिँ the present value of a property consider depreciation and life span is called भनेपछि के हुन्छ त? हाम्रो बुक भ्यालु हुन्छ। यहाँनिर अब के भन्छ भनेपछि हाम्रो चाहिँ डिसमेन्टल विथआउट डिसमेन्टल भन्यो भनेपछि हाम्रो सल्भेज भ्यालु हुन्छ। कहिलेकाहीँ यसमा चाहिँ लाइफ प्रोपर्टीहरू चाहिँ डिसमेन्टल गरेर भनेपछि स्क्रैप भ्यालु हो, विथआउट डिसमेन्टल भनेपछि सल्भेज भ्यालु हुन्छ। यसमा चाहिँ के हुन्छ? Consider depreciation and life span is called भनेको छ। त्यो प्रेजेन्ट भ्यालुको प्रोपर्टीसँग चाहिँ considering depreciation and life span is called भने चाहिँ बुक भ्यालु हुन्छ। हाम्रो option C is correct answer है। ल क्वेसन नम्बर 32मा जाउँ। The number of standard Nepali machine made bricks required to make 1 cubic meter of masonry of भनेको छ। कति हुन्छ त? यस कति हाम्रो चाहिँ अब नेपाली स्ट्यान्डर्ड अनुसार चाहिँ मेसिन मेडमा चाहिँ कतिवटा ब्रिक्सहरू 1 क्युबिक मिटरमा चाहिँ कतिवटा ब्रिक्सहरू चाहिँ आवश्यक पर्छन् भनेर रहेको छ। हाम्रो चाहिँ कति पर्छन् त? हाम्रो चाहिँ मेसिन मेडमा चाहिँ हाम्रो 530वटा चाहिँ 1 क्युबिक मिटरमा चाहिँ आवश्यक पर्छन्। यदि मेसिन मेडमा चाहिँ 530 हो, ह्यान्डमेड भनेको भए त के हुन्छ त? 560 हुन्थ्यो है, अप्सन ए हुन्थ्यो ह्यान्डमेड भनेको भए। हाम्रो अहिले चाहिँ अप्सन डी के भन्छ त? मेसिन मेड सोधेको छ, त्यसैले के हुने भयो त? 530 हुने भयो। ह्यान्डमेड सोधेको भए 560 हुन्थ्यो। अहिले चाहिँ हाम्रो option D is correct answer हुने भयो। ल क्वेसन नम्बर 33मा जाउँ। The unit of payment for AC sheet for roughing is भनेर चाहिँ रफिङको चाहिँ छतमा भएको एसी सिट हुन्छ, त्यसको चाहिँ युनिट पेमेन्ट चाहिँ केमा गरिन्छ त भनेर आएको छ। मिटरमा हो कि स्क्वायर मिटर हो कि क्युबिक मिटर हो कि मेट्रिक टनमा गरिन्छ त? हाम्रो केमा गरिन्छ त? हाम्रो चाहिँ स्क्वायर मिटरमा गरिन्छ। रफिङमा चाहिँ एसी सिटहरू चाहिँ के युनिट उ गर्दाखेरि चाहिँ हाम्रो के गरिन्छ त? एसी सिटहरू चाहिँ रफिङ गर्दाखेरि चाहिँ यसको चाहिँ स्क्वायर मिटरमा चाहिँ गरिन्छ। ल, त्यस्तै गरेर क्वेसन नम्बर 34मा जाउँ। 30मा a detail description of the design and the material use to constructed something is known as भनेको छ। के हुन्छ त? बाई डकुमेन्ट हुन्छ कि बिल्ड क्वान्टिटी हुन्छ कि अप्सन सी हुन्छ कस्ट एस्टिमेट हुन्छ कि अप्सन डीमा चाहिँ स्पेसिफिकेसन हुन्छ त? डिटेल डिस्क्रिप्सन, हामीले detail description of the design and material, design र मेटेरियलमा चाहिँ डिटेल डिस्क्रिप्सन चाहिँ use constructed something is known भनेर चाहिँ कन्स्ट्रक्टेडमा चाहिँ डिटेल र डिटेल डिस्क्रिप्सन र डिजाइन र मेटेरियलमा चाहिँ केमा चाहिँ युज गरिन्छ? कन्स्ट्रक्सन समथिङको लागि चाहिँ युज गरिन्छ, जसमा लागि के भनिन्छ भनेर आएको छ। हाम्रो चाहिँ के हो त? हाम्रो चाहिँ स्पेसिफिकेसन हो। स्पेसिफिकेसन हामीले के गर्छौँ त? डिटेल त्यसको चाहिँ त्यसको बारेमा चाहिँ डिटेल डिस्क्रिप्सन र डिजाइन गर्ने काम चाहिँ डिजाइनको बारेमा चाहिँ मेटेरियलहरूको बारेमा चाहिँ के कस्तो लाग्छ, के हुन्छ भनेर त्यो युज गर्नेको बारेमा चाहिँ हामीले पुरै स्पेसिफिकेसनमा चाहिँ राखेका हुन्छौँ। त्यो हामीले चाहिँ सुरु स्टार्टदेखि नै हामीले फिनिसिङसम्म चाहिँ के कस्तो गर्नुपर्छ त्यसको डिजाइनमा चाहिँ त्यो पुरै हामीले केमा गर्छौँ त? स्पेसिफिकेसनमा गर्छौँ। त्यसैले हाम्रो option D is correct answer हुने भयो। ल, क्वेसन नम्बर 35मा जाउँ। Which of the following roads is classified as a national highway in Nepal भनेको छ। नेसनल हाइवेमा चाहिँ हाम्रो कुन कुन रोड हो त? नेसनल हाइवेको हाइवे भने नेपालको लागि नेपालमा चाहिँ नेसनल हाइवे रोड भनेको चाहिँ कस्तो रोड हो त? Road that connect the district headquarter, हेडक्वार्टरसम्म चाहिँ सदरमुकामसम्म जोडिएको रोडलाई हो कि डिस्ट्रिक्ट हेडक्वार्टरसम्म? Road that connect to municipality, दुईवटा म्युनिसिपालिटीसँग जोडिएको हो कि नगरपालिकाहरूसँग? A road that connect the international border or provinces भनेर रहेको छ। A road inside village development area भनेर रहेको छ। हाम्रो चाहिँ के हुन्छ त? हाम्रो यो सबैभन्दा हाम्रो नेसनल हाइवे भनेको चाहिँ के हो त? प्रोभिन्सियल, प्रदेश प्रदेशहरू जोडिएको, प्रदेशहरूको बोर्डरहरू, इन्टरनेसनल बोर्डर अथवा प्रोभिन्सहरू प्रदेशहरू चाहिँ जोडिएको चाहिँ रोडहरूलाई के हुन्छ त? हाम्रो नेसनल हाइवे भनिन्छ। Option C is correct answer हुने भयो। क्वेसन 36मा जाउँ। The top of the ground on which the foundation of a road rest is called भनेको छ। यो क्वेसन त झन् एकदमै बेस्ट इम्पोर्टेन्ट क्वेसन, यो धेरै सोधिरहेको छ, धेरै सजिलो क्वेसन हो। The top of the ground, top of the ग्राउन्डको चाहिँ टप अनि which the foundation is a road rest, रोडको रोडहरू हुन्छ, त्यो रोडले रेस्ट, यो रोडहरू हुन्छ, यो लेयरहरू भयो, यो लेयरहरू भयो, यसले रेस्ट गर्ने ठाउँ जुन यो हुन्छ नि, यो भनेको ग्राउन्डको, यो ग्राउन्डको चाहिँ टप पनि भयो, अनि यो रोड पेमेन्ट हुन्छ, यो पेमेन्टले रेस्ट गर्ने ठाउँलाई यो भनेको के हो त? यो हाम्रो सब ग्रेड होइन, त्यसैले हाम्रो सब ग्रेड नै हुन्छ है। टप अफ the ground, ग्राउन्डको चाहिँ top which of the foundation of a road rest, रोडले चाहिँ रेस्ट गर्ने त्यो कहाँमा हो त? रोड गर्ने रेस्ट is called के हो त? Sub grade. Option A is correct answer भयो। ल, 37मा जाउँ। फर एसएसटिबी डी टाइप भनेको डी टाइप सस्पेन्डेड ब्रिज, हाम्रो डी टाइप अथवा सस्पेन्डेड ब्रिज type permissible height difference as both bank saddle points is भनेर रहेको छ। के हुन्छ त? हाम्रो चाहिँ त्यसको चाहिँ हाइट डिफ्रेन्स कति हुन्छ त? बोथ ब्याङ्क स्याडलको चाहिँ कति हुन्छ? डी टाइप अफ सस्पेन्डेड ब्रिजको चाहिँ permissible height difference अब बोथ ब्याङ्क वरपर ब्याङ्क हुन्छ नि, त्यो ब्याङ्कहरूको चाहिँ कति हुन्छ? स्याडल पोइन्ट is के हुन्छ त? हाम्रो L/20 हुन्छ कि बीमा चाहिँ L/25 हुन्छ कि हाम्रो अप्सन सीमा L/10 हुन्छ, अप्सन डीमा चाहिँ L/8 हुन्छ त? हाम्रो के हुन्छ त? हाम्रो के हुन्छ त? अप्सन बी is हुने भयो, L/25 चाहिँ करेक्ट हुन्छ, अप्सन बी is correct. ल, एल भनेको स्प्यान अफ the bridge हुन्छ। ल, सस्पेन्सनमा चाहिँ के हुन्छ त? सस्पेन्सनमा चाहिँ हाम्रो 0 हुन्छ है। हाम्रो चाहिँ कहिलेकाहीँ सस्पेन्सन सोधेको भए चाहिँ हाम्रो के हुन्थ्यो त? 0 हुन्थ्यो। ल, क्वेसन नम्बर 38मा चाहिँ in road construction rolling start from भनेर रहेको छ। रोड कन्स्ट्रक्सनमा चाहिँ रोलिङ स्टार्ट फ्रम भनेको छ, जसमा चाहिँ centre towards the edge. Rolling गर्दाखेरि चाहिँ कहाँबाट गरिन्छ त? रोड कन्स्ट्रक्सनमा चाहिँ रोलिङ गर्दाखेरि चाहिँ कतातिरबाट गरिन्छ त? सेन्टर टुवार्ड्स the as भनेको छ। Centre towards the edge, edge to the centre, इजबाट centre, सेन्टरदेखि चाहिँ बिचबाट चाहिँ किनारातिर, किनारातिर इजबाट सेन्टरतिर, from one edge to another edge, from एउटा इजबाट अर्को किनारा, एउटा किनारादेखि अर्को किनारासम्म भनेर चाहिँ edge toward the centre with overlap of minimum 30 centimetre भनेर रहेको छ। हाम्रो के हुन्छ त? इज टुवार्ड्स the दुइटै ठाउँमा चाहिँ हामीले कति त सेन्टरसम्म चाहिँ कति ओभरल्याप मिनिमम गरेर चाहिँ हामीले चाहिँ कसमा रोलिङ गर्छौँ त? 30 सेन्टिमिटर भनेर रहेको छ। अप्सन हाम्रो डी नै करेक्ट एन्सर हुन्छ है। ल, 39मा जाउँ। 39मा के भन्छ त? If 1 cumec If a 1 cumec of a water irrigates 2000 hectares of a land during the base period, the duty is भनेर रहेको छ। के हुन्छ त? कति हुन्छ हाम्रो 1 cubic of water irrigate, 1 क्युबिकमा water irrigate कति हुन्छ त? 2000 हेक्टर्स अफ ल्यान्ड छ हाम्रो। 1 क्युमेक वाटर इरिगेट छ, 2000 हेक्टर चाहिँ ल्यान्ड छ। बेस पिरियड चाहिँ अब during the base period the duty is भनेर चाहिँ ड्युटी चाहिँ सोधेको छ हाम्रो। कति हुन्छ हाम्रो चाहिँ ड्युटी बराबर अब सिधै के गरौँ भनेपछि हामीले हेक्टर बाई क्युमेक अथवा हामीले के हुने भयो त? एरिया हाम्रो दिएको छ, एरिया कति दिएको छ? 2000 एरिया दिएको छ। एरिया हामीले के ड्युटी निकाल्दाखेरि हाम्रो चाहिँ यो के गर्नु भने 2000 हाम्रो एरिया दिएको छ, अनि के छ 1 क्युबिक मिटर के दिएको छ त? डिस्चार्ज दिएको छ, अब के गर्नु भनेपछि ड्युटी निकाल्दाखेरि एरिया बाई डिस्चार्ज गर्नु सिधै, अनि 2000 बाई 1 गरेपछि कति आउँछ हाम्रो? 2000 बाई 1 कति आउँछ? 2000 1 के हुन्छ? 2000 नै हुन्छ। 2000 बाई 1 गरेपछि 2000 नै हुन्छ। त्यसैले 2000 हेक्टर पर क्युमेक हुन्छ। त्यसैले option C is correct answer. ल हिसाब गर्नै परेन। के गर्नु होला भने ड्युटी निकाल्दाखेरि एरिया बाई डिस्चार्ज गरिदिनु होला। एरिया दिएको छ 2000 हेक्टर दिएको छ, अनि डिस्चार्ज दिएको छ 1 क्युबिक दिएको छ, त्यसैले एरिया बाई डिस्चार्ज गरिदिनु होला। सिधै हाम्रो के आउँछ त? अप्सन सीमा छ 2000 हेक्टर नै आउँछ। ल त्यस्तै र क्वेसन नम्बर 40मा जाउँ। The process of silt deposit continuous over long period of time resulting in the formation of soil is called भनेर आएको छ। The process of silt deposition, हाम्रो सिल्ट डिपोजिसन गर्ने over long period time resulting the formation of soil is called भनेर आएको छ। त्यसमा चाहिँ के हो त? अप्सन एमा छ एलुभियल सोइल, अप्सन बीमा छ नन एलुभियल सोइल, अप्सन सीमा छ बोल्डर मिक्स, अप्सन डीमा छ ब्ल्याक कटन सोइल भनेर आएको छ। हाम्रो चाहिँ यो प्रोसेस सिल्ट डिपोजिसन गर्ने प्रोसेस भनेको चाहिँ के हो त? What is over long period time the resulting the formation of soil is called के हुन्छ त? एलुभियल सोइल। अप्सन बी के अरे option A is correct answer हुने भयो, एलुभियल सोइल हो। ल क्वेसन नम्बर 41मा चाहिँ सेल्फ क्लिनिङ भेलोसिटिज भनेको छ। सेल्फ क्लिनिङ भेलोसिटी भनेको के हो त? अप्सन एमा छ velocity at a dry weather flow, option बीमा छ velocity of water at flushing, option सीमा छ velocity at a which no accumulation remains in the drain भनेर रहेको छ। त्यस्तै अप्सन डीमा छ velocity of water pressure of filter भनेर रहेको छ। हाम्रो चाहिँ के हुन्छ? हाम्रो अप्सन सीमा रहेको छ velocity at which no accumulation remains the drain भनेर रहेको छ। Option C is correct answer हुने भयो। ल त्यस्तै गरेर क्वेसन नम्बर 42मा जाउँ। The science which deals with the method and technique to supplement water from the tilling to harvesting of a crop is known as भनेर छ। अब यो के भन्यो? अब यो के भन्यो? Method of technique supplement water for the tilling harvesting of crop. अब बालीहरूको अथवा हामीले चाहिँ जुन खेतीपाती अथवा बालीहरूको बारेमा चाहिँ अध्ययन गर्ने शास्त्र, अब त्यसको बारेमा चाहिँ गर्ने साइन्सलाई के भनिन्छ अरे? अब बाली नालीहरू हाम्रो हार्भेस्टिङ खेतीपाती र बाली नालीहरूमा चाहिँ को बारेमा चाहिँ हामीले त्यसको बारेमा चाहिँ जानकारी लिने भनेको चाहिँ साइन्स भनेको कुन हो त? यो त सबैले थाहै छ, यो इन्जिनियरिङ सब्जेक्टमा चाहिँ हामीले पढ्नै पर्छ। बाली नाली भनेको चाहिँ अरू क्वेसन नहेरौँ, सिधै इरिगेसन हो। हामीले इरिगेसनमा चाहिँ के गर्छौँ त? क्रोपहरूको चाहिँ यसको बारे पुरो हार्भेस्टिङ अफ क्रोपहरूमा चाहिँ इरिगेसनको बारेमा चाहिँ पुरै यसमा दिएको हुन्छ। बालीहरूमा चाहिँ इरिगेसन भनेको सिँचाइ, सिँचाइ भनेको केमा आउँछ त? बालीहरूमा चाहिँ खेतीपातीहरूमा चाहिँ सिँचाइ आउने हो। त्यसैले option B is correct answer, irrigation. ल क्वेसन नम्बर 43मा जाउँ। Which of the following is the most commonly used disinfectant in public water supply system भनेको छ। के हुन्छ त? Disinfectant in public water supply सिस्टममा चाहिँ मोस्ट कमनली युज गरिने कुन हो त? हाम्रो कुन हो? हामीले चाहिँ कुन युज गर्छौँ त? हामीले डिसइन्फेक्टेन्टको लागि चाहिँ पब्लिक वाटर सप्लाई सिस्टममा चाहिँ मोस्ट युज गर्ने भनेको कुन त के हो? हाम्रो चाहिँ एल्युमिनियम सल्फेट हो कि, हाम्रो एल्युमिनियम सल्फेट हो कि ब्लिचिङ पाउडर हो कि क्लोरिन हो कि पोटासियम के हो यो परमाङ्गनेट भनेर आएको छ। पोटासियम के हो ल? हाम्रो चाहिँ हामीले चाहिँ के हुन्छ त? Which the following the most commonly use disinfectant in public water supply सिस्टममा भनेको चाहिँ यो के हो त? यो ब्लिचिङ पाउडर है, जसमा चाहिँ हाम्रो चाहिँ क्लोरिन चाहिँ यसमा चाहिँ 30देखि 35 चाहिँ पर्सेन्ट चाहिँ हामीले यसमा युज गरेका हुन्छौँ। 33सम्म पर्सेन्टेज चाहिँ हामीले चाहिँ यसमा चाहिँ क्लोरिन युज गरेका हुन्छौँ, जुन चाहिँ ब्लिचिङ पाउडर चाहिँ हाम्रो करेक्ट एन्सर हो है। ल त्यस्तै क्वेसन नम्बर 44मा जाउँ। Per capita demand of water is calculated in litre भनेको छ। हाम्रो per capita demand of water is calculated in लिटरमा भनेपछि कति हुन्छ त? हाम्रो पर क्यापिटा डिमान्डहरू हामीले निकाल्दाखेरि के गर्छौँ त? हामीले चाहिँ पर क्यापिटा निकाल्दाखेरि हाम्रो डिस्चार्ज बाई हाम्रो पपुलेसन इन्टु के गर्थ्यौँ त? पपुलेसन इन्टु 360ले चाहिँ हामीले के गर्छौँ त? डिभाइड गर्थ्यौँ।
अब भने चाहिँ per capita demand of water is calculated in लिटरमा गर्दाखेरि के हुन्छ त? पर पर्सन पर डे नै गर्थ्यौँ हामीले। Per person per day is correct answer, option A है। ल त्यस्तै क्वेसन नम्बर 45मा जाउँ। The vertical wells provided along the bank of a river, bank रिभरको चाहिँ ब्याङ्कहरू हुन्छन्, to draw ground water in a dry season are called भनेर आएको छ। हामीले त्यतिखेर चाहिँ हाम्रो के हुन्छ, भर्टिकल विलहरू चाहिँ well provided along the bank of a river to draw ground water in the dry season is called भनेर आएको छ। के हो त? आर्टिसियन विल्स हो कि ट्युब विल्स हो कि इन्फिल्ट्रेसन will हो कि हाम्रो चाहिँ डीमा चाहिँ ओपन विल्स हो त? के हो त हाम्रो? हाम्रो चाहिँ infiltration well is correct answer, option C is correct हुने भयो। ल त्यस्तै गरी 46मा जाउँ। A sanitary sewer is expected to run भनेर आएको छ। सेनिटरी सियर एक्सपेक्टेड रनमा चाहिँ के हुन्छ त? 1/3 फुल हुन्छ कि 1/2 फुल हुन्छ कि सीमा चाहिँ 2/3 फुल हुन्छ कि अप्सन डीमा चाहिँ फुल भनेर दिएको छ। हाम्रो चाहिँ के हुन्छ त? Option C is correct answer हुने भयो, 2/3 फुल हुन्छ हाम्रो। स्मल सियर भनेको भए 1/2मा फुल हुन्छ स्मल सियरमा चाहिँ। अब लार्ज सियरमा चाहिँ 2/3 फुल हुन्छ है। स्मल सियरमा चाहिँ 1/2 फुल हुन्छ। सेनिटरीमा चाहिँ, स्मल सेनिटरीमा चाहिँ हाम्रो चाहिँ के हुन्छ त? हाम्रो चाहिँ 1/2 फुल हुन्थ्यो। लार्ज सियरमा चाहिँ हाम्रो 2/3 फुल हुन्छ। अप्सन त्यसैले सी is correct answer हुने भयो। ल त्यस्तै 47मा जाउँ। The design shear stress in reinforced cement concrete depends on भनेर छ। डिजाइन सियर स्ट्रेसमा चाहिँ रेनफोर्स सिमेन्ट कङ्क्रिट डिपेन्ड्स केमा चाहिँ डिपेन्ड्स हुन्छ त भनेर छ। अप्सन एमा चाहिँ क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ कङ्क्रिट, कङ्क्रिटको चाहिँ क्यारेक्टरिस्टिकमा चाहिँ हो कि percentage of longitudinal tensile reinforced cement हो कि इन्क्रिज the ends हो कि increase at the center of the beam, के हो त हाम्रो? हाम्रो चाहिँ के हुन्छ त? Percentage of longitudinal tensile reinforced cement भनेर दिएको छ। यसमा चाहिँ हाम्रो डिपेन्ड्स हुन्छ। Design shear stress reinforced cement concrete depends on percentage of longitudinal tensile strength reinforced cement भनेर आएको छ। Option B is correct answer हुने भयो। ल त्यस्तै क्वेसन नम्बर 48मा जाउँ। Which of the following foundation is the best suited for the loose sandy soil where the load is to be spread over the large एरियाको लागि चाहिँ हाम्रो चाहिँ स्यान्डी सोइलहरू, लुज सोइलहरूमा चाहिँ हामीले गर्ने फाउन्डेसन भनेको चाहिँ कस्तो फाउन्डेसन हो? सुइटेड लुजहरू, स्यान्डी सोइलहरू भएको ठाउँमा चाहिँ हामीले युज गर्ने फाउन्डेसन भनेको कुन फाउन्डेसन हो त हाम्रो? पाइल फाउन्डेसन हो कि राफ्ट फाउन्डेसन हो कि आइसोलेटेड फुटिङ हो कि ग्रिलेस फाउन्डेसन हो त? हामीले यसमा युज गर्ने भनेको चाहिँ के हो त? Raft foundation. Option B is correct answer. Raft foundation चाहिँ युज गर्छौँ हामीले चाहिँ। ल त्यस्तै गरेर 49मा जाउँ। Slump test is a measure of भनेर, slump test is a measure of भनेर स्लम्प टेस्ट के गर्नका लागि चाहिँ मेजर गरिन्छ त? के गर्न मेजर गरिन्छ त? हामीले चाहिँ स्लम्प टेस्ट चाहिँ इम्प्याक्ट भ्यालु हो कि टेन्साइल स्ट्रेन्थ हो कि कन्सिस्टेन्सी हो कि कम्प्रेसिभ स्ट्रेन्थ हो त? यो चाहिँ हामीले स्लम्प टेस्ट चाहिँ के गर्दा मेजर गर्न गरिन्छ त? हामीले चाहिँ प्रायः वर्काबिलिटी आइरहेको थियो र वर्काबिलिटीमा लगाउँथ्यौँ। अब यसमा त वर्काबिलिटी छैन, केमा लगाउने त? हाम्रो कन्सिस्टेन्सी हो। कहिलेकाहीँ यसमा चाहिँ कन्सिस्टेन्सी मेजर गर्नको लागि चाहिँ हामीले स्लम्प टेस्ट गर्छौँ है। के गर्छौँ त? कन्सिस्टेन्सी मेजर गर्नको लागि चाहिँ स्लम्प टेस्ट प्रयोग गर्छौँ। यसमा चाहिँ कहिलेकाहीँ वर्काबिलिटी पनि आइदिन सक्छ। वर्काबिलिटी आएको ठाउँमा पनि हाम्रो कन्सिस्टेन्सी नै हुन्छ। फर्स्ट प्रायोरिटी भनेको कन्सिस्टेन्सीलाई दिनु, सेकेन्ड प्रायोरिटी भनेको चाहिँ हाम्रो के वर्काबिलिटीलाई दिनु स्लम्प टेस्ट मेजर गर्नको लागि चाहिँ। ल यही हो। अहिले चाहिँ हाम्रो option C consistency is correct answer हो। हाम्रो लास्ट क्वेसन रहेको छ 50मा चाहिँ in any staircase which is best condition भनेर रहेको छ। स्टेयर केसमा चाहिँ which best condition भनेको के हो त? अप्सन के हो? टी बराबर आर माइनस वान हो कि हाम्रो चाहिँ बी बराबर आर बराबर टी माइनस वान हो कि अप्सन सी बराबर टी बराबर ट्रेड बाई राइजिङ हो कि नन अफ the भनेको छ। टी भनेको नम्बर अफ ट्रेड, are भनेको नम्बर अफ राइजर भनेर रहेको छ। हाम्रो कुन हो त यसमा चाहिँ कुन के हुन्छ? यसमा बुझ्दाखेरि के बुझ्नु पऱ्यो भने चाहिँ हाम्रो के हाम्रो चाहिँ ट्रेडभन्दा चाहिँ एउटा राइजर चाहिँ जहिले पनि बढी हुन्छ अरे क्या। हाम्रो चाहिँ राइजरहरू हाम्रो राइजरहरू जतिवटा राइजर भए पनि एउटा चाहिँ ट्रेड भनेको त्योभन्दा एउटा चाहिँ कम हुन्छ अरे के, त्यो हुन्छ। त्यसैले हाम्रो राइजर के हुने भयो त? ट्रेड निकाल्दाखेरि हामीले के हुने, ट्रेड निकाल्यो भने चाहिँ के हुने भयो त? ट्रेड निकाल्दाखेरि राइजर माइनस वान, हामीले राइजर टोटल राइजर जति हुन्छ नि त्योबाट एउटा घटायो भने चाहिँ हाम्रो ट्रेड आउँछ। त्यसैले option A is correct answer. यसमा चाहिँ धेरै चाहिँ यसले अलिकति काम गर्दैन, त्यही भएर अलिक बुझाउन अलिकति अर्कै लाग्छ। ल त्यस्तै हाम्रो option A is correct answer भनेको टी बराबर हाम्रो ट्रेड निकाल्नका लागि हामीले राइजरबाट जहिले पनि एउटा घटाउने भनेर बुझ्नु होला। ल भनेपछि option A is correct answer हुने भयो। आजको भिडियो के कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नु होला। ल तपाईँहरूलाई के कस्तो भिडियोहरू चाहिएका छन् कमेन्ट पनि गर्नु होला साथीहरू। हामीलाई अझै पनि भिडियो बनाउनको लागि चाहिँ तपाईँहरूको कमेन्ट अनुसार नै भिडियो बनाउनु मन लाग्छ। अब यस्तो यस्तो कस्तो खोज्नु भएको छ त्यही अनुसारको भिडियो। ल आजको भिडियो चाहिँ यति गरौँ। हस् त, धन्यवाद।